जय जय श्री राधेश्याम। हामी मातापिता सेवा आश्रमको पाँचौँ तलाभन्दा माथि छतमा छौँ र यहाँबाट पुरै देवघाट देखिन्छ। यतापट्टि सङ्गम भइहाल्यो, त्यो पुल भइहाल्यो। यतापट्टि यो जुन आश्रम देखिएको छ हरिहर आश्रम, परमपूज्य प्रातस्मरणीय श्री 1008 स्वामी श्री ज्ञानानन्द महाराज श्रीको पावन तपस्थली त्यही नै हो। र पछाडि देखियो उहाँ पहेँलो शिखर, त्यो मन्दिर चाहिँ गलेश्वर आश्रमको मन्दिर हो। परमपूज्य प्रातस्मरणीय श्री 1008 स्वामी महामण्डलेश्वर आत्मानन्द गिरिजी महाराजजीको पावन तपस्थली त्यो हो। र यतापट्टि चाहिँ महेश सन्यास आश्रम, यहाँबाट नजिकै हामी देख्न सक्छौँ। यतापट्टि चाहिँ महेश सन्यास आश्रम रहेको छ। परमपूज्य 1008 स्वामी श्री रमणानन्द सरस्वती महाराजजीको, गिरिजी महाराजजीको पावन तपस्थली त्यहाँ रहेको छ। यतापट्टि चाहिँ तारा माताजीको प्राणनाथ आश्रम चाहिँ मन्दिर, राधाकृष्ण मन्दिर यतापट्टि रहेको छ। नजिकै हाम्रो आश्रमबाट लगभग जोडिएको छ। कृष्ण प्रणामी समुदायको बडा पावन तपस्थली रहेको छ। तारा माताजीको पावन तपस्याले बनेको यो आश्रम मन्दिर चाहिँ हामी देख्न सक्छौँ। यहाँबाट हाम्रोदेखि नजिकै रहेको छ। र यतापट्टि यो झाडी जुन देखियो यो चाहिँ मुक्तिनाथ मन्दिर भनेर एकजना महात्माले, एकजना बाबाजीले तपस्या गरेर त्यो काम कर्मलाई अगाडि बढाउनु भएको थियो। अहिले त्यहाँ थोरै काम रोकिएको अवस्था छ। यतापट्टि नजिकै चाहिँ हाम्रो बाउन्ड्रीसँग जोडिएको जुन मन्दिर छ त्यो चाहिँ मुक्तिनाथ मन्दिर रहेको छ। र त्रिशुली गण्डकी भइहाल्यो। अब यहाँदेखि लिएर त्रिशुलीसम्म लगभग हाम्रो आश्रमको जमिन भगवानको नाममा भइसकेको छ। मैले अस्ति नै पनि यो कुरा बताइसकेँ यहाँहरूलाई। त्यो त्रिशुली जुन बगिरहेकी छन् त्यहाँसम्म बिचमा थोरै गाउँ छ, उतापट्टि त्यो जमिन पनि लगभग 15 रोपनी जमिन भगवानको नाममा आएको छ। पाँचौँ तलामा छौँ हामी। यो सुन्दर दृश्य हामीले देख्दै हुनुहुन्छ। यो पुरै बाउन्ड्री गर्ने काम भइरहेको छ ताकि यो छत ठुलो होस्, कपडा सुकाउनको लागि वृद्ध बुवा आमाहरूलाई सहज होस्, यसको लागि चाहिँ छेउमा बाउन्ड्री गर्ने काम भइरहेको छ, वाल लगाउने काम भइरहेको छ। र माथिपट्टि हामी देख्न सक्छौँ ठुला ठुला ट्याङ्की राखिएको छ, विशाल विशाल ट्याङ्की, ताकि पानीको अभाव नहोस्, त्यसको लागि त्यो व्यवस्थापन गरिएको छ। यी दुईवटा जुन यो देखिए नूतन छतहरू, यी नूतन छतहरू चाहिँ लिफ्टको लागि, लिफ्ट व्यवस्थापनको लागि चाहिँ निकालिएको छ, हामी देख्न सक्छौँ। अब भने क्रमशः प्रत्येक तलामा कति काम भएको छ त्यो दृश्य मैले यहाँहरूलाई देखाउने प्रयास गर्छु। यहाँहरू हामी सँगसँगै रहनुहोला। मातापिता सेवा आश्रम यो हामी सबैको साझा सम्पदा हो। हामी सबैको दान दातव्यबाट निर्माण सम्पन्न हुँदै गरेको यो मातापिता सेवा आश्रम हामी सबैको सद्भावको प्रतीक हो, स्नेहको प्रतीक हो। ल हेर्नुहोस्, हामी पाँचौँ तलामा छौँ। पाँचौँ तलामा काम कति भयो त भन्दा यो व्हाइट के भन्छ यसलाई, पुटिङ गर्ने काम भइसकेको छ। र वालमा हेर्नुहोस् टाइल लगाइएको छ। यो वृद्ध वृद्ध बुवा आमाहरू हिँड्दै गर्दाखेरि सजिलो होस्, फोहोर नहोस्, पुछेपछि सफा हुन्छ नि टाइल त, पुछेपछि सफा हुने भएको हुनाले यसरी टाइल लगाइएको छ। यहाँ माथि एउटा पट्टा दिने कि हिँड्नको लागि, समात्नको लागि भन्ने कुरा चाहिँ चल्दैछ। काठको एउटा समात्ने कुरा दियो भने अझै पनि सहज हुन्छ कि भन्ने भइरहेको छ। हामी देख्न सक्छौँ क्रमशः यो पाँचौँ तलाको दृश्य। हरेक तलामा यस्तो हल पनि राखिएको छ ताकि कोही ग्रुपमा भक्तहरू आउनुभयो भने 8-10 जना छौँ हामी भन्नेहरूको लागि यस्तो ग्रुपमा यो टाइल लगाइएको छ। र सानो किचन पनि साइडमा दिएको छ। हलहरूमा पनि एट्याच रुम छ, जस्तो कि 10-20 जना हामी छौँ एउटै रुममा बस्छौँ भनेर भन्ने भक्तको लागि राख्नको लागि चाहिँ यो व्यवस्था यात्रीको लागि विशेष यस्तो बनाइएको छ। र हरेक कोठामा टाइल लगाइएको छ ताकि फोहोर नहोस्, समस्या नहोस्, यसको लागि चाहिँ हरेक कोठामा हामी देख्न सक्छौँ यसरी टाइल लगाइएको छ। चिटिक्कका कोठा छन्, साना छन्, धेरै ठुलो बनाइएको छैन, किनभने सफा गर्न पनि गाह्रो हुन्छ नि त। बुढेसकालमा ठुलो रुम बनाएर पनि सफाइ गर्न गाह्रो हुन्छ। यहाँ टक्क बेड बस्छ, उतापट्टि सानो किचन भइहाल्यो। ल जस्तो टायल कति राम्रो टायल, यो सफा गरेपछि राम्रो देखिन्छ। शौचालय भइहाल्यो, यसरी बनाइएको छ। यो पाँचौँ तलामा चाहिँ थोरै फरक टाइल लगाइएको छ, यस्तो पट्टी पनि दिएको रहेछ ताकि यो तला पनि चिन्न सकियोस्, यसको लागि पनि होला सायद है। र वल्लो छेउ र पल्लो छेउमा पुरै हल छ, हामी देख्न सक्छौँ। यो हल विशाल छ, यसमा करिब एक बस भक्तहरू, हामी एक बस छौँ, हामी कता बसौँ भन्नेहरूको लागि चाहिँ यो खोलिदिएपछि पुरा भयो। र यहाँ बस्ने भक्तहरूलाई पनि शौचालयको लागि बाहिर जान नपरोस्, यसको लागि चाहिँ शौचालय भित्र नै दिएको छ। असुविधा पटक्कै नहोस्, चाहे तीर्थयात्री हुन् चाहे बस्ने भक्तहरू हुन्, कसैलाई पनि असुविधा नहोस्, यसको लागि चाहिँ यो हरेक वल्लो छेउ र पल्लो छेउ हामी देख्यौँ, यो वल्लो छेउमा पनि यो हल छ र पल्लो छेउमा पुग्छौँ। अब हामी पल्लो छेउमा पनि यस्तो खालको हल रहेको छ। यसरी अब यहाँहरूलाई हामी देखाइरहेका छौँ भक्तहरू। वल्लो छेउदेखि पल्लो छेउ पुग्दै गर्दाखेरि पनि पुरै एक्सर्साइज नै हुन्छ। मर्निङ वाक त यहाँ भित्रै गर्न मिल्छ, भित्र हिँड्दा हिँड्दै पनि एक्सर्साइज पुग्न सक्छ, यति लामो छ बिल्डिङ।
ठुलो छ, विशाल छ, हामी देख्न सक्छौँ। र पाँचौँ तला यो तिनवटा बिल्डिङ हो खास, यहाँ जोइनिङ छ। यसलाई के भन्छन् यादव सर?
यो सेस्मिक जोइन्ट हो।
सेस्पेक जोइन्ट। यो के को लागि बनाइन्छ यस्तो?
यो भूकम्पको दृष्टिकोणले चाहिँ यो सुरक्षित रहोस् भनेर चाहिँ यो सेस्मिक ग्याप दिएर बनाएको हो।
यो अलग अलग बिल्डिङ, एउटा दुईवटा तिनवटा बिल्डिङ भयो नि, तिनवटा अलग अलग बिल्डिङलाई बिचमा यो हिँड्नको लागि सहज होस्, यसको लागि चाहिँ माथिबाट टाइल लाग्छ।
तिनवटा बिल्डिङ एक्सपान्सन जोइन्ट
तर यो भूकम्प आउँदाखेरि हल्लिँदाखेरि कुनै समस्या नहोस् भनेर बिचमा थोरै ग्याप चाहिँ यो दिने सिस्टम हुँदो रहेछ। इन्जिनियरिङ विषय भयो यो। र हरेक तलामा बिचमा यो लबी छ, यहाँ पुरै सिसा लाग्छ, यहाँ चाहिँ विशाल सिसा लाग्छ। यहाँबाट भगवान्को दर्शन हामीले यहीँबाट गर्न सक्छौँ हरेक तलाबाट। यो पुरै हामीले यहाँ कुन सिसा लाउँछौँ यादव सर? टपन ग्लास भन्ने हुन्छ, त्यो क्लियर देखिन्छ ताकि यहाँबाट सबै भ्युज पनि देखियोस्। मन्दिरमा आउँदै गरेका भक्तहरू नाच्दै गरेको कीर्तन, भजन कीर्तन सारा दृश्यहरू यहाँबाट देखियोस्, यसको लागि चाहिँ यो व्यवस्था भयो। दुईतिर लिफ्ट भए, यहाँबाट लिफ्ट भयो, त्यहाँबाट लिफ्ट भयो, यहाँ बसेर भगवान्को पनि दर्शन गर्न पाइयो, भ्यू पनि हेर्न पाइयो। र दुईतिर चाहिँ भक्तहरू बस्ने कोठाहरू भए। र आउने भक्तहरू लबीमा बस्नेहरूको लागि चाहिँ शौचालय यहाँ, ताकि भित्र कोठामा बस्न नपरोस्, यो पनि शौचालय यहाँ बसेर वेटिङ गर्ने भक्तको लागि चाहिँ शौचालय यहाँ रह्यो। र यो यतापट्टि वाल पुरै टाइल लगाइएको छ, कोठाहरू हामी देख्न सक्छौँ। यतापट्टि फेन्सिङ लगभग लगभग सम्पन्न भइसकेको अवस्था रहेछ। ल हेर्नुहोस्, किचनको भाग चाहिँ यसरी किचनको भाग तयार गरिएको छ। र ग्रेनाइट पनि राम्रो लगाइएको छ। यो ग्रेनाइट मार्बल हो, यो चाहिँ टाइल हो, ताकि सहज होस् यसको लागि चाहिँ यो कोठाहरू भए। अब दुईतिर कोठाहरू छन्। यतापट्टि यो चाहिँ हल भयो, जस्तो कि ठुलो कोठा भनौँ न, डबल कोठा, विशाल कोठा छ यो चाहिँ। हरेक तलामा कोठाहरू ठुला निकालिएको छ माथि आएर। यो शौचालयहरू भए, यो सानो किचन भयो। यसरी अब लगातार काम भइरहेको छ, डिस्टर्ब हुन सक्छ र पनि यहाँहरूले हेर्नुहोला। हेर्नुहोस्, यो कोठा भयो है। यसरी थोरै अब के छ भने यतापट्टि बस्ने कोठा अलि साना छन्, हामी देख्न सक्छौँ। पुरै टायल, प्रत्येक कोठामा टायल लगाइएको छ। ल हेर्नुहोस्, पुरै टायल, काठ कलरको टायल लगाइएको छ, सफा गर्न बाँकी छ। यो शौचालय भइहाल्यो। यो सानो किचन पनि दिएको छ। यतापट्टि बस्ने भक्तको लागि चाहिँ मन्दिर दर्शन भयो, बिहान उठ्ने बित्तिकै ठाकुरजीको दर्शन प्राप्त हुने भयो। थोरै सानो कोठा सानो भयो, बाहिर जान पाइएन। उतापट्टि बस्ने भक्तको लागि चाहिँ थोरै कोठा ठुलो भयो। बिहान सुत्ने बेलामा, उठ्ने बेलामा, उठ्ने बित्तिकै ठाकुरजीको दर्शन प्राप्त त भएन, तर यतापट्टि कोठा चाहिँ अलिक ठुला निस्केका छन्, किनभने बाहिर बरेन्डा पनि छ, शौचालय पनि थोरै ठुलो, यतापट्टिको अलिक ठुलो छ, यता बरेन्डातिर जान पाइयो। उता बस्ने भक्तहरूले कपडा सुकाउन माथि छतमा जानु पर्यो, यता बस्ने भक्तहरू चाहिँ बाहिर पनि सुकाउन मिल्छ। यद्यपि भक्तहरूले त्यही अनुसार व्यवस्थापनमा जुट्नु भएको छ। ल हेर्नुहोस्, पुरै टायल लगाएर सम्पन्न भइसकेको छ यो तलामा। कोठा पनि टायल त तयार भइसकेको छ। र यता हलतिर पनि, यो पनि हल ओल्लो छेउको हल भयो, पल्लो छेउमा र ओल्लो छेउमा चाहिँ हलहरू बनाउने काम भइरहेको छ। अब ढोका पनि टाँस्ने काम हुँदैछ, ढोका पनि टाँस्ने काम प्रत्येक तलामा भइरहेको अवस्था छ। अब हामी तल जान्छौँ। यो टायल लगाएपछि राम्रो देख्दो रहेछ है, एकदम राम्रो देखियो।
यो फिनिसिङ
यता यो पुरै कलर गरेपछि त होइन अझै राम्रो देखिन्छ।
अनि यहाँ वाल बोर्डे भइसक्यो, डबल कोट। यसमा यो ग्राउटहरू गर्छन्।
हजुर, त पुरै बिल्डिङभरि नै हामी पुटिङ चाहिँ अनिवार्य राखिदिएका छौँ ताकि फेन्सिङ राम्रो आओस्। वाल पुट्टी लगाएर मात्रै कलर गर्ने भनेर भएको छ। यहाँ अब ग्रेनाइट लाग्छ। यो काम अन्तिममा, सिँढीको काम चाहिँ अन्तिममा सबै फेन्सिङ सकिएपछि बाटो हिँड्नुपर्छ नि त, सामान बोक्नु पऱ्यो, हिँड्नु पऱ्यो, त्यसले गर्दा नबिग्रियोस् यसको लागि चाहिँ अन्तिममा मात्रै यसलाई गर्ने भनेर। यो कति तला हो यो? चौथो तलामा हामी आएका छौँ। यहाँ पनि डिजाइन सेम छ, हामी देख्न सक्छौँ। यो लिफ्टहरू भयो, यहाँ ठाकुरजीको दर्शन गर्ने ठाउँ भयो। अब यहाँ टायल चाहिँ थोरै चेन्ज छ। यहाँ यो चाहिँ इन्डियन कजरिया टायल, सबै हामीले कजरिया टायल लगाएका छौँ। ब्रान्डेड राम्रो सामान लगाएका छौँ, किनभने सधैँ लगाउने कुरा होइन। हामी देख्न सक्छौँ यो फेन्सिङमै, यो फेन्सिङ भएपछि क्लिन भएपछि कति सुन्दर देखिन्छ होला होइन। अनि काम धमाधम भइरहेको छ, प्रत्येक तलामा काम भइरहेको अवस्था छ। हामी सुनि पनि रहेका छौँ, आवाज पनि यहाँबाट बुझ्नुभएकै छ, डिस्टर्ब आइरहेको छ। यतापट्टि पनि अब यो मार्बल काट्ने काम भइरहेको रहेछ। चौथो तलामा पनि ल हेर्नुहोस्, पुरै धुलै धुलो छ।
यो घिसाइ पनि भइरहेको छ, मार्बल लाउने, टायल लाउने, काठको काम, सबै काम एकैचोटि भइरहेछ, एकैचोटि। मैले भने नि सयौँ व्यक्तिहरूले काम गर्दै हुनुहुन्छ, किनभने यसलाई टाइममै उद्घाटन गर्नुपर्ने पनि छ। यहाँ पुरै टायल लगाइसकेको छ, चिटिक्क फिनिसिङ हामी देख्न सक्छौँ यतापट्टि। र हरेक विधामा जस्तो कि हरेक विधाका व्यक्तिहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि हामी देख्न सक्छौँ यो हलहरू प्रत्येक तलामा 5-6वटा हल चाहिँ हामीले बनाइएको छ प्रत्येक तलामा, किनभने कदाचित हजारौँ भक्तहरू आउनुभयो भने पनि ठाउँ छैन भन्न नपरोस्। यसको लागि चाहिँ यी यतापट्टि हामी घुम्यौँ, उतापट्टि सेम सेम नै रहेको छ। चौथो तलामा छौँ हामी, यतापट्टि हामी गएनौँ, तर सेम सेम पुरै टाइल लगाइसकेको छ। यतापट्टि एकपट्टि जाउँ न त। ल ल हेर्नुहोस्, कोठामा यसरी टाइल लगाइएको छ। यो काठ कलरको टाइल छ। टाइल पुरै किन लगायौँ भने सफा गर्न सजिलो हुन्छ। खर्चिलो त व्यापक खर्चिलो, हेर्नु ठुलो खर्च हुँदो रहेछ टाइल लगाउँदाखेरि। मसला लाग्यो, त्यसपछि मिस्त्री लाग्यो, सारा लाग्यो होइन। टाइल पनि त्यस्तै महँगो, कजरिया टाइल लगाउने भनेर भन्यौँ सुरुमै, ब्रान्डेड टाइल लगाउँदाखेरि अलिकति खर्च पनि राम्रै आउँदो रहेछ, तर पनि ठिकै छ। अब सेम सेम हो, यो पनि अब पुरै टाइल लगाएर सम्पन्न भइसकेको छ। यो तला पनि लगभग लगभग सकिएको अवस्था छ, पेन्ट गर्न बाँकी छ। पेन्ट त यो 2-4 दिनमा सम्पन्न हुन सक्छ, धेरै लामो विषय भएन। र अब हामी तेस्रो तलामा जान्छौँ। यसरी हामीले यहाँहरूलाई देखाइरहेका छौँ भक्तहरू। हरेक तलामा काम गर्नेहरू खटिरहनु भएको छ, यहाँहरूले पनि देख्दै हुनुहुन्छ हरेक तलामा, किनभने त्यही अनुसार नै काम समयमै सम्पन्न होस् भन्ने हो। यसमा पनि टाइल लगाउने काम सम्पन्न भइसकेको रहेछ। ल हेर्नुहोस्, कति तला हो? तेस्रो हो। तेस्रो तलामा पनि यो शौचालय यहाँ बाहिर भक्तको लागि भयो। यतापट्टि अब सेम सेम थोरै यहाँ चाहिँ टाइल थोरै डिफ्रेन्ट हो कि उस्तै सेम सेम हो, टाइल सेम हो, ए सफाइ नभएको भएर है कजरिया टाइल भयो। प्रत्येक कोठामा किचन छ, हामी देख्न सक्छौँ। किचन चाहिँ यसरी कटिङ गरेको छ। ठुलो किचन त होइन, तर सानो चिटिक्कको। यहाँ ग्रेनाइट लगाइयो, यहाँ माथि टाइल बस्छ, तलपट्टि चाहिँ यसलाई प्याक गरिदिन्छौँ हामीले। त्यसपछि
प्लाइवुडको ऱ्याक
प्लाइवुडको र्याक बनाएपछि यो चाहिँ सम्पन्न भयो। र यी कोठाहरू पनि हामी देख्न सक्छौँ चिटिक्कका, धेरै ठुलो पनि होइन सानो पनि होइन, आफूलाई काम चल्ने दुईजना तिनजना बस्नको लागि चाहिँ कुनै समस्या हुँदैन। सबै कोठाहरू एटेच छन्। 122वटा भन्दा बढी त यहाँ शौचालय छन्, किचनहरू छन्। 112वटा किचन, एउटा बिल्डिङमा 112वटा किचन छन् भनेपछि यसरी बुझ्नु होला। कोठाहरू पनि त्यति नै रहेका छन्, शौचालय पनि त्यत्तिकै रहेका छन्। सारा कति खर्च भयो होला कि प्रत्येक किचनमा धारो, शौचालयमा धारो, त्यसलाई ल्याउनु पऱ्यो पानी छतबाट पुरै पाइप ल्याउनु पऱ्यो। त्यो ठुलो कुरा छ नि त। हेर्दाखेरि के नदेखियो त भने मानव अब यो हरेक कोठामा यसरी किचन रहेका छन्। अब यो किचनमा पानी त ल्याउनु पऱ्यो, पानी ल्याउनुको लागि यो पाइप पुरै माथिबाटै जोड्नु पऱ्यो होइन। अब यसलाई कटिङ गर्नु पऱ्यो, मार्बल लगाउनु पऱ्यो, लाइन ल्याउनु पऱ्यो, धारा ल्याउनु पऱ्यो, टोटी ल्याउनु पऱ्यो। अब ती पाइपहरू पानी चाहिँ एक्जिट गर्नु पऱ्यो, यहाँको फोहोर जाने ठाउँ पनि लगाउनु पऱ्यो, त्यो पाइप लगाउनु पऱ्यो। कति प्रत्येक कोठामा यी नदेखिने खर्चहरू चाहिँ यसरी हामी देख्न सक्छौँ। यति कुराले पनि करिब एउटा किचनले गर्दा ठुलो खर्च बढेको हुन्छ कि। अब प्रत्येक कोठामा शौचालय पनि छन्, किचन पनि छन्, त्यसले गर्दाखेरि चाहिँ हामी देख्न सक्छौँ भक्तहरू। यसरी हामी अब तेस्रो तलामा पनि लगभग लगभग काम सम्पन्न हुँदै गरेको अवस्था छ, हामी देख्न सक्छौँ। यसरी हरेक तलामा चाहिँ भक्तहरूले देख्ने गरी यो काम देखिएको छ। अब पल्लो छेउमा पनि हल छ, उतापट्टि पल्लो छेउमा जस्तो कि हरेक तलामा हल थियो त्यस्तै हल छ। यो बिचमा पनि हामीले हल निकालेका छौँ। प्रत्येक तलामा एउटा हल, दुईवटा, तिनवटा, चारवटा हल रहेछन् प्रत्येक तलामा। यो चाहिँ जस्तो कि यो सानो हल भयो, यहाँ पनि टाइल लगाउने काम सम्पन्न भइसकेको छ। यहाँ सरको भक्तहरू बस्न मिल्यो। पछि गएर आवश्यकता पऱ्यो भने बिचबाट पार्टिसन गरेर दुईवटा कोठा पनि निकाल्न मिल्ने गरी दुईवटा कोठा बराबर एउटा हल बनाएको हामीले। यो शौचालय भयो। पल्लो छेउमा चाहिँ ठुलो हल भयो, जस्तो कि मैले माथिको तलामा पनि देखाएँ, सेम सेम नै रहेको छ। त्यस कारणले म उतापट्टि गइनँ अहिले। र पाँचौँ, चौथो र तेस्रो तलाको लगभग लगभग टाइल लगाउने काम सम्पन्न भएर पुटिङ गर्ने काम पनि सम्पन्न भएर अब कलर मात्रै बाँकी रहेछ। अब तलपट्टिको चाहिँ काम अब हुने क्रममा छ, भइरहेको छ, हामी देख्न सक्छौँ। टाइल लगाउने काम भइरहेछ यसमा।
अब यसमा दुई तलालाई चाहिँ अब टायल लगाउनु बाँकी रहेछ। यसमा पनि अब काम सुरुवात पक्कै हुँदै गरेको अवस्था छ। डिजाइन अलिक फरक छ यसमा, वल्लो छेउ र पल्लो छेउमा हल छैन र यो बिचको पनि हल सायद छैन यसमा, होइन? यसमा हल छैनन्। पहिलो र दोस्रो तलामा चाहिँ हल दिएको छैन, कोठे कोठाहरू मात्र छन्, किनभने वृद्ध बुवा आमाहरू बस्नको लागि चाहिँ त्यो व्यवस्था गरिएको छ। यसमा लगाउने काम, टाइल्स लगाउने काम र फेन्सिङ गर्ने काम अब पहिलो तला र दोस्रो तलामा हुने क्रम छ, किनभने माथिबाट फेन्सिङ गर्दै गर्दै झरिएको हुनाले अब तलपट्टि काम चाहिँ हुँदैछ। र मङ्सिरको 5 देखि 21 गतेसम्म यहाँहरूलाई हामीले जस्तो कि बताइरहेका छौँ, निमन्त्रणा गरिरहेका छौँ, कोही पनि नछुट्नुहोस् है। यहाँहरूको सहयोगले, यहाँहरूको सद्भावले, यहाँहरूको मायाले, यहाँहरूको स्नेहले यी सबै कामहरू भइरहेका छन्। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैको हो, यो कसैको व्यक्तिगत होइन, हामी सबैको हो। यसलाई उद्घाटन गर्ने काममा र विशेष गरेर देवघाट दिव्यधामको जग निर्माण गर्दै पिल्लर जग पूजन गर्ने पनि कार्यक्रम भनेर भनेका छौँ। यद्यपि जग शिलान्यास गर्ने कार्यक्रम हामीले गरिसकेका छौँ। जगमा भगवान नाम स्थापना गर्ने, युगल नाम महामन्त्र स्थापना गर्ने, राम नाम स्थापना गर्ने पनि कार्यक्रम रहनेछ। र विशेष यो बिल्डिङको उद्घाटन चाहिँ हामीले मङ्सिरको 5 देखि 21 सम्म गर्ने क्रममा छौँ। थोरै म यादव सरसँग कुराकानी गर्नेछु। तयारी कतिको भइरहेछ?
तयारी एकदम द्रुत गतिमा बढिरहेको छ। अब 3 महिनाभित्रमा हामी सम्पूर्ण चाहिँ बिल्डिङको फिनिसिङ सकेर मङ्सिर 5 को उद्घाटनको लागि तयारी अवस्थामा राख्ने चाहिँ पूर्ण चाहिँ प्रतिबद्धतामा लागिरहेका छौँ।
यो निर्माण समितिको अध्यक्ष हाम्रो श्याम गौतम खडानन्द दाजु चाहिँ अहिले फिल्डमै हुनुहुन्छ। सामान किन्ने, सामान खरिद गर्ने, ठाउँ ठाउँमा गएर बुझ्ने, रेट बुझ्ने, सकेसम्म 2 पैसा बचत भयो भने पनि भगवान्को बचत हुने भन्ने भावनाको साथमा लाग्नुभएको छ र खुब खट्नुभएको छ। उहाँहरू सबैको यो सद्भावले, त्याग तपस्याले गर्दा यति छिटो यो काम अगाडि बढिरहेको छ। सबैप्रति नमन, हेर्नुभयो, साथ दिनुभयो, नमन व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय श्री राधेश्याम।